48 सालदेखि 46 सालदेखि जसले राजनीतिक यात्रामा आउनु भएको छ, जसले यो देश हाँक्ने जिम्मा लिनु भएको छ, उहाँहरूको एक एक सम्पत्ति शुद्धिकरण हुनुपर्छ, एक एक छानबिन हुनुपर्छ। जो जो दोषी हुन्छ, जसले राज्यको पैसा दोहोर गर्नुभएको छ, जसले तपाईँको चाहिँ कामै नगरी, कसै पेसै नगरी, राज्यलाई करै नतिरी, ब्याङ्कको स्टेटमेन्टै नभइकन घर गाडी जोड्नु भएको छ, उहाँहरूको बच्चा बच्चीहरू अमेरिकामा बसेर पढ्नु भएको छ, ती मान्छेलाई कारवाही हुन्छ कि हुँदैन? ती मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ कि पर्दैन? यही हो चाहिने कुरा, यही हो। त्यस कारणले कतिजना साथीहरूले मैले देखेको छु कि सुदन गुरुङ चाहिँ गलत भयो अरे, सुदन गुरुङजी चाहिँ गृहमन्त्री हुनुमा गलत, किन गलत भयो? गृहमन्त्रीले गएर यहाँ राजनीतिक जानेको मान्छेले त आज देश बिगारेन, गफै गर्ने मान्छेले देश बिगारेन, आज केमिस्ट्री मिलेको छैन। बालेनज्यू प्रधानमन्त्री हक्की निडर गोर्खालीको छोरो सुदन गुरुङ, च्याप समाज च्याप आऊ, कानुनी दायराभित्र जसले गलत गरेको छ ऊ भित्र जान्छ, जो निर्दोष छ ऊ छोडिन्छ साथीहरू। त्यसैको लागि दुई तिहाईको सरकार आएको अहिले। त्यस कारणले यस्ता खालको अवसरवादीहरू मान्छेहरू, घुसखोरी मान्छेहरू यहाँ हाम्रोमा छिर्छ भने फेरि त्यसले यो पार्टी बिगार्छ। किन अहिले त परिवर्तनको मत आएको, राष्ट्रिय स्वतन्त्र पार्टीको परिवर्तनको मत आएको। यो सबै राष्ट्रिय स्वतन्त्र पार्टी थियो र मान्छे मङ्गल ग्रहबाट आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले हो, मङ्गल ग्रहबाट घन्टीमा भोट हाले हो, सबै यहीँ भएको जनता होइन। कोही एमाले थियो, कोही काङ्ग्रेस थियो, कोही माओवादी, तिनै मान्छेले देश चेन्ज गर्नुपर्छ भनेर चाहिँ भोट हालेको होइन। अब ती मान्छेहरूलाई हामीले साँच्चीकै भन्यो भने यिनीहरूले सासुत बढार्नलाई 2087 सालमा चुनाव भयो भने त्यो सबैलाई काम गरेर देखाउनुपर्छ। अब यो मात्रै होइन साथीहरू, निर्मला हत्याकाण्डको फाइल अब खोल्नुपर्छ, अब प्रोसेस गरिहाल्नुपर्छ। निर्मला हत्याकाण्ड, white body, narrow body, Lancel, Omni, Giribandhu tea estate, भुटानी शरणार्थी, ललिता निवास, के के छ तपाईँहरूलाई थाहा छ नि? 88 किलो सुन, 100 किलो सुन, सबैको छानबिन हुनुपर्छ। जो जो दोषी हुन्छ दोषीलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। नियम नीति त बनाउँछ अझै पनि, सबै बन्दैछ अब है। त्यस कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू संयम हुनुहोस्, धैर्य हुनुहोस् प्लिज। तपाईँहरूले चाहिँ कतिजनाले भिडियो कुदाएको पनि देखाएको छु, मैले हेरेको छु है। त्यो केपी ओलीलाई चाहिँ हातगढी लगाएको भिडियो क्या, त्यो हामीले हातगढी लगाएको भिडियो पनि त्यो के गरेको छ भन्दाखेरि एआईद्वारा बनाएको भिडियोहरू हालेको छ। यस्तो कसैले पनि गल्ती नगर्नुहोस्, किनभने हामीले रोइला गर्नु पर्दैन। अहिले सरकारमा हुनेलाई सपोर्ट गर्नुहोस्। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकदेखि लिएर टिकटक लाइभ चलाउने साथीहरूदेखि लिएर तपाईँले केही गर्नु पर्दैन है। तपाईँले काम गर्नुहोस्, उहाँहरूलाई काम गर्नु दिनुहोस्। हामीले नै हो बिगार्ने हो फेरि यहाँ। ए ताली पड्काउने, अब हत्यारा समात्यो भन्ने, अब अपराधी समात्यो भन्ने, अब दुनियाँ गऱ्यो भन्ने, अब ठोक्नुपर्छ, यो गर्नै पर्दैन क्या। हामीले बोल्नु पर्दैन। अब सरकारले आफ्नो हिसाबले छानबिन गर्छ, दोषी छ भने कडा कारवाही गर्छ, टेन्सन नगर्नुहोस् होइन। अब छुट कसैलाई पनि छैन, कोही आफन्त नातावाद किताबाद छैन। र सबैभन्दा पहिला सुदन गुरुङलाई सलाम गर्नुपर्छ साथीहरू। हिजो मैले सुदन गुरुङको, गृहमन्त्री सुदन गुरुङको बारेमा भिडियो पनि बनाएको हो क्या। हिजो जेनजी आन्दोलनको बारेमा छरपष्ट हुँदाखेरि कसैले नबोल्दाखेरि म हुँ, म लिन्छु जिम्मा भनेर उहाँले लिएको हो। निडर निडर मान्छे हो सुदन गुरुङ, निडर। मैले अहिले उहाँ चाहिँ गृहमन्त्री भयो भनेर बिहानै मैले सोकियालाई फोन पनि गरिसकेको छु। गृहमन्त्रीज्यू तपाईँ चाहिँ एकदमै निडर हो है। हिजो देशलाई अप्ठ्यारो परेको बेलामा तपाईँ जतिको मान्छे जिम्मा लिएको हो, राजनीतिक शास्त्रबाट आएको होइन यार, तपाईँहरू जस्तो गफ गरेर आएको मान्छेहरू होइन यो सुदन गुरुङजी। उहाँलाई बोल्न आउँदैन, काहीँ काहीँ चुक्यो होला, तर बोल्नु आउने मान्छे र राजनीति गर्न आउने मान्छेले त देश सकाएन। 35 वर्षदेखि यो देश कहाँ पुगिआयो त? ऊ काम गर्ने मान्छे चाहन्छ, किन बोल्नु पर्यो सुदन गुरुङजी? झ्याप झ्याप अपराधीलाई समाउने, कठाघारमा ल्याउने, विकृतिलाई चिर्ने, जे छ देश बनाउनेमा उहाँहरू जतिको मान्छे मिल्यो भने केमिस्ट्री यस्तो दामी मिलेको छ, अब बन्छ, अब बन्छ, ढुक्क हुनुहोस्। त्यही भएर सानो सानो कुरामा टेन्सन लिने ऊ नगर्ने, किनभने म पनि एउटा सांसद उठेर चाहिँ 14,020 मत ल्याएर पराजय भएको मान्छे हो साथीहरू। सबै बिजनेस व्यापार छोडेर हिँड्ने मान्छे, देशको लागि लडेको मान्छे, तैपनि मसँग हिम्मत आँट अझै पनि झन् डबल भएर आएको छ। राजनीतिकमा मलाई अब अब्बल भइसकेको छु म, अर्को चुनावको लागि तयारी गरिरहेको छु म। अब चुनाव लड्दाखेरि मलाई यस्तो मजाले म यहीँ बसेर म मिलाउँछु सबै। त्यो गर्नको लागि मैले काम गर्नुपर्छ। अब सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा मलाई काम गर्नुको लागि चाहिँ पदै चाहिन्छ भन्ने हो र भने, पदै चाहिने हो काम गर्नुको लागि। एउटा साधारण मान्छेले पनि काम गर्नु सक्छ नि, एउटा अभियन्ताले काम गर्नु सक्छ। म त सांसद हारेको मान्छे हो, म मजाले काम गर्नु सक्छु। त्यस कारणले सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रलाई कसरी काम गर्नुपर्छ, 77 जिल्लाले हामी त इन्फ्लुएन्सर हो, तपाईँलाई थाहा छ नि, हामी त अभियन्ता हो, अभियन्ताको हिसाबले हामी आएको मान्छे हो, लडेर आएको मान्छे भनेपछि हाम्रो कुरा सिन्धुपाल्चोकले मात्र सुन्ने होइन नि, देशको 77 जिल्लाले हाम्रो कुरा सुनिराखेको छ। हेर्नुहोस्, 77 जिल्लाले हाम्रो कुरा सुनेको छ। मेरो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको क्याम्पेनिङमा कतिवटा जिल्लालाई फाइदा भएको छ। मेरो पत्रकार साथीहरूले त्यत्रो धेरै भिडियो, त्यो भिडियोहरू सबै ठाउँमा चाहिँ जाँदाखेरि सबैले त्यो भिडियो हेरेर पनि घन्टीलाई भोट हालेको छ कि छैन? त्यस कारणले गर्दाखेरि यति कुरा तपाईँले के बुझ्नुहोस् भने प्रतिशोधको राजनीति कसैले पनि नगर्नु, व्यक्ति हाबी कसैले पनि नगर्नु, प्राइभेट कम्पनी कसैले नबनाउनु। प्राइभेट कम्पनी होइन, कसैको बाउको प्याह होइन पार्टी। अब कसैको बाउको प्याह हुँदैन पार्टी। हिजो प्याह बनाएर राख्दाखेरि एमाले सकेन, काङ्ग्रेस सकेन। त्यो कुरालाई हामीले सिक्नुपर्छ। गुटबन्दी कसैले गर्ने होइन, सिधै गुटबन्दी गर्ने होइन, कसैले पनि गर्ने। सम्मान व्यवहार गर्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ। म आज पनि गराउने, भोलि पनि गराउने, मेरो हिजो जस्तो व्यवहार छ आज पनि त्यस्तै व्यवहार छ। मेरो भिडियोहरू कुदाएन होला, मैले बोलेको कुराहरू कुदाएन होला, अझै त्यसलाई चाहिँ दुनियाँले चाहिँ आरोप लगाएन। मलाई सकाउन के के मात्रै गरेन प्रतिपक्षहरूले, विपक्षहरूले के के मात्रै गरेन। त्यही मेरै पार्टीका मान्छेले त्यो भिडियोलाई सेयर गरेको छ। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो कि घन्टी हो कि त्यो एमाले काङ्ग्रेस हो, अब मैले कसरी त्यो खोलबाट आएको मान्छेलाई मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ? उहाँहरूसँग निश्चल छ। म पुरानो मान्छेले उहाँहरूले ए म त राष्ट्रिय स्वतन्त्र पार्टीको, हामी त पुरानो मान्छे, पुरानो मान्छेले के गर्यो खै? एउटा आलुको बिउ रोपेको, त्यो आलुको बिउ कुहिएर गयो कि त्यो आलुले 50वटा आलु फलायो, फलाएको भए उहाँ खतरा हो। भएको आलुको बिउ पनि कुहिएर गएको भए के को पुरानो हो उहाँहरू? कसरी पुरानो भयो? अनि उहाँहरूले पुरानो भएर दम्ब देखाएर हुन्छ? खोइ त पुरानोले नयाँलाई सकायो नि। आज साँच्चीकै हाम्रो चाहिँ प्रधानमन्त्री बालेन शाहज्यू नयाँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। उहाँ प्रवेश भएको कति महिना भयो? 3 महिना, 4 महिना, कति महिना भयो? अनि कति कति पुरानो रहेछ? आज सबै देश उहाँहरूको हातमा आएन, सबै जनताहरू उहाँले भने जस्तो भएन। पुरानो र नयाँ हुने भन्ने हुन्छ? नयाँले के गर्यो, पुरानोले के गर्यो, हामीलाई देखाइदिनुहोस् न त। पुरानो हुँदा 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 दाइ त हाम्रो सभापतिज्यू त बस्नु भयो नि 20 वर्ष, 1.5 वर्ष त भित्र राखेको हो नि सबैले। त्यस कारणले नयाँ पुरानो होइन साथीहरू, दिमाग हुनु पर्यो, देश सम्बन्धी तपाईँले लाग्नु सक्नु पर्यो, तपाईँको चाहिँ भिजन क्लियर हुनु पर्यो। त्यही भएर मैले चाहिँ तपाईँलाई के भनेको छु भनेदेखि राजनीतिक रोटी सेक्न कसैले पनि नखोज्नुहोस् र अवसरवादी साथीहरू छिर्नलाई म त पहिला नै उपियाँको औषधि हालिदिन्छु यसरी। कसम से हिजो पनि जस्तो बोल्ने हो आज पनि त्यस्तै बोल्ने हो। मेरो गाउँमा होस् या जिल्लामा होस्, पार्टीमा होस्, जहाँसुकै होस्, अझै चाहिँ लडाएकै हो यो विषयमा चाहिँ। कोही अवसरवादीहरू आउँछ फेरि पार्टीलाई बिगार्न खोज्छ, फेरि त्यस्ता धमिराहरू छिर्छ भने त्यसलाई चाहिँ म उडुसको औषधि हालेर त्यतैबाट सिध्याइदिन्छु। हुँदैन। कस्तो मजाको यार, आफूलाई पाउँदा सबै कुरा सही, सबै कुरा ठिक, जब आफूलाई पाएन यो पार्टी खत्तम, यो सभापति खत्तम, यो राष्ट्रिय स्वतन्त्र पार्टी खत्तम भनेर भए पर्को कुरा लगेर चाहिँ अर्काको घरमा लगाउने मान्छे फेरि लुसुर्क लाएर चाहिँ म त अब परेछ। लाज हुँदैन अलिकति? नैतिकता भन्ने छैन मान्छेको यार। त्यस्ता मान्छेले भोलि कहाँ हुन्छ? पार्टीलाई अप्ठ्यारो पर्ने मान्छे त छोडेर जाँदो रहेछ त, सिद्ध्याउँदैन। अनि पहिल्यै चिन्नु परेन। अनि उपियाँ उडुस हो भन्दा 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 अनि सर्पलाई हामीले दुध खाएर पालिराख्ने, त्यो सर्पले ठुङ्छ कि ठुङ्दैन? मार्छ भन्दा भन्दै त्यही सर्पलाई अनि दुध खाएर राख्ने हामीले। त्यस कारणले सङ्ख्या चाहेको होइन क्या हामीलाई। सङ्ख्या त ऊ रासोपाको चाहिँ खै त सङ्गठन थियो त रासोपाको, रासोपा यत्रो 77 जिल्लामा सङ्गठन थियो, हुरी बतास भएर आएन भने आज 182 साट इतिहास ब्रेक गरेन, त्यो सङ्गठनले ल्याएको हो। जनता परिवर्तन खोजिराखेको थियो सङ्गठनले गर्यो। त्यसो भए त तपाईँको कङ्ग्रेस र एमालेको सङ्गठन त हामी चुनावमा चाहिँ भोट माग्नु जाँदाखेरि उहाँहरूको त 150 जना हुन्थ्यो क्रियाशील सदस्यहरू, त्यहाँ भोट माग्नु जाने 150 जना, ए पहिल्यै जितेको जस्तो फुलमाला लगाएर अबिर लगाएर पहिल्यै जितेको जस्तो, खै त जितेको? भोट आउने बेलामा त त्यो 150 जनाको हेर्दाखेरि त त्यहाँ त 40,000 भोट आउनु पर्ने हो, खै त? त्यस कारणले कसैको केही पनि होइन क्या। जनता परिवर्तन हुन चाह्यो भने कसैको बाउको केही पनि लाग्दैन। त्यस कारणले अब बनेको घरलाई चाहिँ सुरक्षित हिसाबले हामीले राख्नुपर्छ। हाम्रो परिवारलाई त्यहाँ कसैले कचिङ्गल थप्नु आयो, कोही खालको अवसरवादीहरू आयो, कोही खालको भ्रष्टाचारीहरू छिर्न खोज्यो भने तिनलाई पहिला नै उपियाँको औषधि हाल्ने। मैले भनेको छु फेरि, अब त म त एकदम एउटा बडीगार्डको हिसाबले पनि बसेको छु मैले, थाहा छ नि, किनभने भगवान्ले एउटा एउटा रूप दिन्छ। अझै श्रेष्ठ सांसद जितेको भए भित्र जान्थ्यो होला, म बोल्नु पाउँदैन थियो होला होइन। अब मैले सांसद पनि हारेको छु, म होसियारी खबरदारी, बाहिर यस्ता मान्छेहरू आएको छ भने पहिल्यै डकुमेन्ट सहित तपाईँले मलाई बुझाउनु ल्याउनुहोस्, म पुरै पार्टीमा लगेर कारवाही गरेर, होइन भने किन कारवाही भएन भने पार्टीसँग म एक्सन लिन्छु। म चोर भनेको थाहा पाउँदा पाउँदै पनि, सर्प भनेको थाहा पाउँदा पाउँदै पनि, विषालु चिज हो भन्दा भन्दा पनि किन सम्हालेर राखेको यसलाई, यसलाई किन कारवाही हुँदैन? त्यस कारणले यो होसियारी खबरदारी यसरी नै गर्नुपर्छ साथीहरू है त। ल अरू साथीहरू बोल्नुहोस् अब।
धन्यवाद अजय सर, धेरै महान विचार राख्नुभयो। हाम्रो अजय सरको जहिले पनि प्रखट मैले भन्थेँ, अरू घरको पिल्लरहरूमा दुईटा खम्बा छुट्यो, मात्रै दुईटा खम्बा छुट्यो भनेको थिएँ मैले। हाम्रो चाहिँ अजय सर र उतापट्टि हाम्रो सुदूरपश्चिमबाट चाहिँ हेम थापाजीलाई दुईटा खम्बा हाम्रो घरको पिल्लरमा कम भएको थियो, तर केही छैन। हामी अहिले यहाँबाटै भए पनि अर्कोचोटि अझ मजबुत भएर चाहिँ अगाडि जानुपर्ने हुन्छ सर। यही तरिकाले हजुरले जहिले पनि चाहिँ कडा सुझाव सल्लाह दिनु होला र पार्टीलाई सपोर्ट सहयोगको लागि हजुरको एकदम आवाज, बुलन्द आवाज चाहिन्छ। र यो फटा खालका मान्छेहरू आएर यहाँ चाहिँ दोहोरो भूमिका खेल्ने, धमिला माछा मार्नेहरूले फेरि अर्कोचोटि डुबाउँछन्। किन भन्दा त्यहाँ उहाँ त्यतिखेर मानिदिएको भए त्यो टासी लामा जति सक्थिन् ती आउँथिन् नि, किन भन्दा भोट त्यता खेर जान्थेन होला समानुपातिको अर्कोको। त्यसकारण अहिले अब ताकभरे तिवारी नत्र गोतामे कसैले पनि गर्नु हुँदैन।
हो,
आउन चाहेर आउने, जान चाहेर जाने, यस्तो होइन। त्यो चाहिँ एउटा चाहिँ रमिता देखाउनु कुनै मेलामा आए जस्तो
होइन, युद्धमा छोडेर गएको सिपाही के काम भन्नु त प्रकाशजी?
होइन। बरु के छ भने शुद्ध अन्यहरू मान्छे आउँछन्, उहाँले लडाइँमा बन्दुक फाल्ने सिपाहीको त कामै छैन नि, सबै सङ्गठनै बर्बाद, मान्छे मरिहाल्छ नि।
अनि के कामको भने त्यो लडाइँ पनि
त्यही भएर युद्धमा दोर्सोको काम छैन, लडाइँमा बन्दुक फाल्ने, राजनीतिमा सबै छोड्ने साथीहरू। अहिलेको देशको माहौल थियो, रेभुलेसन थियो, एउटा लेडिज आउँथिन्, टासी भए पनि आउँथिन्, उहाँको अर्कोचोटि पालो आउँथे त, आफूले नपाएपछि मैले पाएँ भने ठिकै छ, मैले नपाए आउली नै पल्टाइदिने भन्ने कुरा त होइन त, अरूले पनि त अरू पनि छन् नि। त्यसकारण अब मलाई त के लाग्छ भन्दा साथीहरू, राम्रो साथीहरू कर्णालीमा जहाँबाट पनि गएर मान्छे लड्न सक्छ, नेपालकै हो, तर चाहिँ त्यहाँकोलाई सेवा सुविधा सचेत गराउनु पर्यो। अब उहाँ नै नभएर त्यो चल्दै नचल्ने कर्णाली भन्ने चाहिँ हुँदैन मेरो विचारमा। भोलि विप्लवसँग हुनुभयो, अर्कोचोटि केही मुलेन भने अर्कोसँग होला, भित्र भण्डाफोर गरिदिए त बर्बाद भयो नि। हस्, मैले त त्यो भने अजय सरले बोल्नु भएको छ, 100को 100 म लाइक दिएको छु सर। त्यही हो, अजय सरको जहिले पनि बोल्ने खरा हुन्छ, उहाँलाई चिल्लो चाल्लो चिप्लो घस्ने केही बानी छैन, मैले यो कुरा बुझिसकेको छु। टिठो टाइट
होइन, सिद्धिमिति म लाइभमा चढ्दै चढ्दिनँ, भाइहरूको लाइभ तल बसेर सुनिरहेको छु, उसले आएर माथि बोलिरहेको छ, म कहाँ भेट्छु होला भनेर बसिराखेको त्यो लाइभ भने त आज यो रेभोल्युसनमा भयङ्कर सहयोग गर्ने, साथ दिने, यो चाहिँ दुई तिहाईको सरकार आउनेमा यो टिकटक लाइभहरूको धेरै ठुलो हात छ क्या, धेरै ठुलो हात छ यार। कमसेकम दिनेशले कन्टिन्यू चलाइराखेको छ, श्वेताले चलाइराखेको छ, म चलाइराख्छु बेला बेलामा। कति मान्छेलाई चेन्ज गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको छ भन्ने कुरा त उहाँ भोट हाल्ने साथीहरूलाई पनि थाहा होला क्या, किनभने धेरै विकृति चिरेको चिज हो। आज देशमा दुई तिहाई आउनमा हाम्रो लाइभहरूले धेरै ठुलो सपोर्ट गरेको छ क्या। त्यस कारणले साथीहरूले टिकटक लाइभमा आयो भन्ने बित्तिकै चाहिँ ए टिकटक लाइभमा आउने, ट्याप ट्याप गर्ने भन्छ नि, क्याटेगोरी हुन्छ नि साथीहरू, ट्याप ट्याप गर्ने दिनभरि गेम खेल्ने मान्छेहरूको क्याटेगोरी छुट्टै होला, काण्ड भन्ने साथीहरूको क्याटेगोरी छुट्टै होला। हाम्रो त यो घरको समाचारभन्दा इम्पोर्टेन्ट हो अहिलेको टिकटक भनेको, किनभने तपाईँहरूले अहिले समाचार खोल्नुहुन्न, हामीलाई थाहा छ, तपाईँहरूले रेडियो बन्द गर्नुहुन्छ, हाम्रो टिकटक लाइभ कतिखेर आउँछ भने त्यो चाहिँ सुन्नुहुन्छ, किनभने हामी त अर्ग्यानिक हो। अहिले अजय श्रेष्ठ किचनबाट बोलेको कुरा अर्ग्यानिक हो क्या, यो कुनै एडिट गरेर बनाएको भिडियो होइन नि।
हो नि सर, 100% हो, सही कुरा हो अजय सर, एकदम राइट। कान्तिपुर भन्दा अरू भन्दा अहिलेका सबै न्युज भन्दा चाहिँ टिकटक माथि छ सर, टिकटक भाइरल छ नि वर्ल्डमै।
अनि त्यही हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीजीले भन्नुभयो नि, सामाजिक सञ्जालमा हामीले पछाडि पर्दाखेरि आज यो गति बेहोर्नु पर्यो भन्नुभएको छ उहाँले, बुझ्नुभयो सामाजिक सञ्जालको पावर कस्तो रहेछ, उहाँले भनिसक्नु भएको छ यो कुरा क्या। उहाँ कास म पनि टिकटक लाइभमा बस्या भए, कास म पनि आज चाहिँ इन्टरभ्यूहरूमा म पनि आउनु पाएको भए हामीले यो हार बेहोर्नु पर्दैन थियो होला। जनता समक्ष त्यो कुरा नपुग्दाखेरि 25 जना मान्छेले उहाँलाई यसरी घेरो बनाएर राख्दाखेरि तपाईँ राजा, तपाईँ महाराजा, तपाईँ सर्वश्रेष्ठ भन्दाखेरि त्यतिमा मात्रै खुम्च्यो क्या, जनतासम्म कहिल्यै पुगेन उहाँको कुरा। त्यस कारणले उहाँले यो आज चाहिँ हार बेहोर्नु परेको कारण यो यथार्थ कुरा हो। त्यस कारणले तपाईँहरूले टिकटक लाइभमा आयो आएन भन्ने मान्छेहरू त सबैजना कसो भने अवसरवादीहरू हो। जो मान्छे पुरानो दलदलमा फसेका मान्छे, जो मान्छे आफू लाइभ खोल्दाखेरि 5जना मान्छे पनि नआउने, डाहाले रिसले तपाईँको दाना पानी सकाइदियो भन्ने मान्छे मात्रै यो तल आएर गलत कमेन्ट गर्ने हो। नभए के टुँडिखेलको 4 आना जग्गा पास गर्थ्यो भनेर अझै उफ्रिया हो म।
हो नि सर, हजुर
अनि यो देश परिवर्तनको लागि सबै बनाउन, राम्रो बनाउँ, राम्रो बनाउँ, सबै बसौँ भन्ने मान्छेलाई तल आएर गलत कमेन्ट गर्छ भने तपाईँ जतिको अवसरवादी, तपाईँको दाना पानी टुटाएको भनेर मैले बुझ्नु पर्छ कि पर्दैन? त्यस कारणले पनि तपाईँ जतिको अवसरवादीहरू मान्छेहरू पनि, तपाईँहरू जतिको गलत कमेन्ट गर्ने दुई चारजना साथीहरू पनि हामीलाई चाहिन्छ, किनभने नेगेटिभ र पोजिटिभ भएन भने यो बत्ती पनि बल्दैन साथी। पर्सेन्टेज चाहिँ कति हो भन्ने कुरा हुन्छ क्या, 55% सही छ, 45% गलत छ भने 55% सहीमा जानुपर्छ, 45% फालिदिने हो हामीले। तर हाम्रो लाइफमा त जम्मा 5% मात्रै आउँछ, त्यस्ता त जहाँ पनि पर्छ।
मैले राम्रो चामल किनेर ल्याएको, दुई चारवटा घुन पर्छ, दुई चारवटा बिहा पनि आउँछ क्या, राम्रै चामलमा त आउँछ भनेपछि तपाईँ त यो देश लुटेर बसेको मान्छेहरूमा त्यो कन्सेप्ट त आउँदैन भने। अनि सत्यको जित हुँदैन। हिजो अजय सेठ त यही टिकटक लाइभमा बुरुक बुरुक उफ्रिएको त रातको 3 बजेसम्म, बिर्सिनु भयो तपाईँहरूले? के को लागि उफ्रेको? यो देशमा दुई तिहाईको सरकार, मैले त सोचेको पनि थिएन, मैले कराए अनुसार बोले अनुसार 100 सिट मात्रै आउँछ कि भनेर पनि सोचे हो क्या। आज आयो आएन, सत्य होइन? दुई के 183 82 भोट कहाँबाट आएको होला यदि मान्छेले टिभी नहेरेको हो भने? हो नि, लाइभमा म दिनभरि सडकमा जान्थेँ, बेलुका आएर म समीक्षा गर्थेँ। अनि उहाँहरूलाई राम्रोसँग थाहा छ। म आज होइन 2 वर्ष अगाडिदेखि 2079देखि नन स्टप लागेर हिँडेको मान्छे हो रविज्यू र बालेनज्यूको लागि, किनभने देश बचाउने हस्ती यो दुईजना मात्र देखाएको छु क्या मैले यहाँ। अरू दामाको नाम लिँदिनँ ल, उहाँहरू पनि थियो अरे। अब त म त नाम लिनु पनि मुख खुल्ला गर्नुपर्छ, मैले अरू पात्रको नाम लिँदिनँ। म पहिले मैले 4जना मान्छेको नाम लिन्थेँ, 2जना मान्छेको नाम लिँदिनँ म, जा मुखै खुल्ला गर्छु, म लिँदिनँ भने अब चाहिँ मैले कसमै खाएँ, किनभने उहाँहरूलाई नाम निकालेर म मुख पखाल्नु छैन, किनभने मैले सोचेको मान्छे त्यो मान्छे भएन क्या। मैले हिरा सोचेको थियो तर किरा मान्छेहरू रहेछ, त्यस कारण उहाँहरूको म नाम लिँदिनँ। बाँकी भनेको चाहिँ दुइटै हिरा हो, दुइटै हिराले आज देशको अवस्था यहाँ पुर्याएको छ। सलाम मान्नु पर्दैन तपाईँहरूले? तपाईँहरूलाई पीडा के को त? जो अवसरवादी, जो तपाईँहरूको दाना पानी बन्द भयो त्यही मान्छेहरूको पीडा होइन। यहाँ काम गर्नुहोस् न, मेहनत गर्नुहोस् न, यहाँ पसिना चुहाउनुहोस् न यार। तपाईँको पसिनाको कमाइ कहिले पनि हराउँदैन क्या। लुटेको धन, तपाईँले ठगेको, चोरेको, मारेको, अपराध गरेको धन तपाईँको 2 दिन पनि काम लाग्दैन। पापले पोल्छ तपाईँहरूलाई। अब पोल्यो कि पोलेन? अब पोल्दैछ होला नि। हिजो चाहिँ उहाँहरूलाई नै 1 वर्ष 1.5 वर्ष बिना काममा चाहिँ निर्दोष मान्छे लगेर जेलमा थन्क्याउँदाखेरि कति आनन्दसँग चाहिँ भाषण गरेर बसेको थियो बाहिर। हामीलाई थाहा छैन त्यो कुरा, सबै भिडियो रेकर्ड त हाम्रो पनि छ नि यार, छैन? त्यो बेलामा कति आनन्द लाग्यो, स्वाद लागेन? अहिले कति स्वाद लाग्यो होला त? त्यो दिन मेरो चाहिँ आउँछ भन्ने उहाँहरूले चाहिँ सोच्नु पर्दैन। बिना काममा बिना फोकटमा यार मान्छेलाई 10वटा चाहिँ मुद्दा लगाएर हाल्ने मान्छेहरू अहिले चाहिँ के भयो होला त? अब उहाँहरूको मुद्दा कतिवटा हुन्छ होला? त्यो त जब यो अस्ति जेनजीको छानबिन मात्रै हो क्या, सम्पत्ति शुद्धिकरण होला बाँकी, भ्रष्टाचारको फाइलहरू खोल्दै कतिवटा मुद्दा लाग्छ उहाँहरूलाई। अब यसो विचार गर्नु त तपाईँहरूले सजिलो छ उहाँहरूलाई। अब चाहिँ प्रतिशोध हो त यो। मैले त त्यो बेला भनेको होइन यार, म त अन्तर्यामी जस्तै लाग्छ मलाई त कहिलेकाहीँ त। म भगवान्ले दिएको शक्ति पनि हो मलाई। हेर्नुहोस्, मैले आफूले आफूलाई ठुलो मान्छे भनेको होइन, मलाई गड गिफ्टेड पनि हो।
हो नि अजय सर, हजुरले पहिल्यै भन्नुभएको थियो सर, हामीले सुनिरहेछौँ नि सर।
गड गिफ्टेड पनि हो मलाई त कसम से। मैले भनेको छ नि, रवि लामिछानेज्यूलाई खुवाएको चक्की तिमीहरूलाई दुईटा चक्की मात्रै खुवाए पुग्छ क्या। बिना काममा 10वटा चक्की खुवाएको छ होइन, तिमीहरूलाई दुईटा चक्की खुवाइदिउ न, सम्पत्ति शुद्धिकरणको चक्की एउटा खुवाइदिउ होइन, देशमा कहाँ कहाँ चाहिँ भ्रष्टाचार गरेर त्यो चक्की मात्रै खुवाइदिउ त तिमीहरूको काण्ड पुग्छ यार। अरू केही गर्नै पर्दैन तिमीहरूलाई, अरू दायाँ बायाँ कुरै गर्नु पर्दैन भन्नुहोस्। अब हेर्नु त सबै यसरी छोपेर राखेको होइन पखेटाले। निर्मला पन्तको हत्याकाण्ड कहिले निकाल्यो यहाँ? निकाल्यो भन्नु त अब म बोल्छु नि त्यो कुरा भएर। हो बिस्तारै त हुँदैछ, म सरकारलाई दबाब त होइन, बिस्तारै ल्याउँछ। म त भित्रकै मान्छे भएर पनि तैपनि म कुर्न सक्ने हैसियत छ। अहिले गरिराखेको छ काम एकदम स्वागत योग्य छ, सल्युट छ मेरो गृहमन्त्रीलाई, गजबको काम गरिराखेको छ। र एकदम देशै तातिएको, संसार विश्व तातिएको भनेको निर्मला हत्याकाण्डको केस पनि हो। त्यो केस उही सरकार चलाउने, कहिले काकाले चलाउने, कहिले मामाले चलाउने, अनि अपराध दुवैजनाले गर्ने, त्यसपछि उसको पालो उसलाई सरी, उसको सलाम उसको, केही भएको होइन। निष्पक्ष मान्छे गएको भए न ऊ पर्थ्यो न ऊ पर्थ्यो। ल अब त कोही पनि छैन। मैले सरकार चलाएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा सरकार चलाएको होइन, निर्मला हत्याकाण्ड अब कोही पनि थिएन। अब ल दुधको दुध पानीको पानी, को को छ त्यो बेलामा? ल अब ल्याउँ त तिनीहरूलाई, अब ल्याएर कठघरामा हालौँ त को को छ अब? अब थाहा हुन्छ क्या। कसम से मैले भनेको छ नि, मैले।